2058 को सिरियलभन्दा अगाडि त मेरो सङ्घर्ष नै थियो, कसरी काठमाडौँ जाउँ र कसरी दुःख गरौँ भनेर। त्यो बेलामा सङ्कटकाल लागेको थियो, माओवादी र आर्मीको चाहिँ दोहोरो भिडन्त चलिरहेको थियो। त्यस्तो अवस्थामा मेरो कुनै जागिर थिएन, म पढाइ गर्दथेँ भैरुवा रूपन्देही कलेजमा। 2-4 हजार गोजामा ल्याएर स्वयम्भूमा बसेर अनि महाराजगञ्ज बटम प्यालेसमा सुटिङ हुन्थ्यो, म हिँड्दै हिँड्दै जान्थेँ। पैसा सकाउनु हुन्न भन्ने थाहा थियो, किनकि भाडा पनि तिर्नु पऱ्यो, खाना पनि पऱ्यो। साथीभाइ भेटिँदाखेरि यसो बदाम खाए झैँ गर्ने, अरू बेला त्यो चामल र चिनी मिलाएर मैले चिनी चामल खान्थेँ। सालमा मैले माइलाबा भन्ने क्यारेक्टर मेरो जन्मियो, जबकि टेलिभिजनको इतिहासमा कोही पनि टेलिभिजनमा मैले देख्थिनँ बुढो क्यारेक्टर। अहिले घरै पछि बुढा कलाकारहरू देख्न पाइन्छ, खुसी लाग्छ। सुरुमै ल्याइयो, यहाँ भएको भए त सबैले अब चाहिँ नि ओहो उहाँ हो भनेर म सबैको प्रिय बन्थेँ, यहाँ केही हुन्थेँ, यहाँ लठेङ्ग्रो टाइपको क्यारेक्टर थियो। त्यो गर्दा अलिअलि कोहीसँग मिल्दोजुल्दो भयो, अब यही गर्नुहोस् भनेर। तर यस्तो दारी पालेर सेताम्मे भएको त थिएन कि बोली हल्का बाबा अनि बाउको माइला बा भन्ने त्यहाँबाट सुरु भयो। अभिको लेखा भन्छन्, कहिले के भन्छन्, म त त्यता जानै चाहिनँ। यो आफ्नो जे छ नि लेखान्त त्यो त्यही नै हुने रहेछ होइन। अब मैले सोचेको पनि थिइनँ त्यो होला भनेर, एउटा भयो अर्को होला भनेर सोचेको पनि थिइनँ, जबकि आज एउटा भोलि अर्को, यो न मैले सुनेको पनि थिइनँ। यो कसरी भयो मैले अझैसम्म मलाई आफैलाई अहिले अचम्म लाग्छ यो कसरी भयो होइन।
कल्पना पनि गर्नु भएको थिएन।
2072 चैत्र 20 गते एउटा बाबु बित्यो मेरो, अनि 21 गते अर्को बाबु बित्यो। दुइटै छोरा अपरेसन गरेर पाएको। अब कति अप्ठ्यारो, कति दुःख भयो होला घरकी बुढीलाई, मलाई, सुन्नेलाई त भयो कि हामीलाई कति पीडा भयो होला। तर त्यसमा पनि के छ भन्दा तपाईँहरू जस्तै कलाकारहरू, तपाईँहरू जस्तै पत्रकारहरू, तपाईँहरू जस्तै दर्शक, अरू त हजुरहरू जो टिभी हेर्नु भएको छ मेलोडी नेपाल, तपाईँहरू जस्तै दर्शकहरूको कारणले म उभिएको हुँ।
हेलो एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमाझ प्रस्तुत भइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। आज मसँग हुनुहुन्छ अग्रज अतिथि कलाकार हुनुहुन्छ हामीसँग, चर्चित हास्य कलाकार विष्णु पाण्डेजी, र उहाँलाई चाहिँ माइलाबा भनेर पनि सम्पूर्णले धेरैले चिन्नुहुन्छ र उहाँका फेसबुकहरूमा पनि तपाईँहरू फलो गर्न सक्नुहुन्छ र उहाँका गीतहरू पनि छन्, केही गीतहरू र माइला गीतहरू छन् र अहिले स्टेजमा उहाँलाई भ्याइ नभई छ। अहिले काठमाडौँ आउनुभएको छ। वास्तवमा उहाँ चाहिँ बुटवल बस्नुहुन्छ र अहिले काठमाडौँ आएको बेलामा उहाँको चाहिँ मैले मौका छोपेको छु र उहाँसँग केही साङ्गीतिक भलाकुसारी र कलासँग सम्बन्धित केही भलाकुसारी तपाईँहरूमाझ म जस्ताका तस्तै प्रस्तुत गर्नेछु आजको बसाइमा। रूपन्देही लुम्बिनी टेलिभिजनमा उहाँ हास्य प्रोग्राम पनि चलाउनुहुन्छ, कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ र एक कुशल कलाकार पनि हुनुहुन्छ। नेपाल टेलिभिजनबाट वंश टेलिसिरियलबाट आफ्नो करियर यात्रा सुरु गर्नुभएको र विभिन्न मुभीहरूमा चाहिँ आफ्नो हास्य कलाकारिताबाट जादु छर्नुभएको त्यस्ता हास्य कलाकार हामीसँग हुनुहुन्छ। पहिलो फिल्म थियो उहाँको मन्जरी र त्यसपछि सुब्बा साहब, कानुन, the rape, my brother र आउँदै गरेका फिल्महरू पनि कविजी र गङ्गै रानी भन्ने मुभीहरू उहाँका आउँदै गरेका मुभीहरू हुन्। आउनुहोस् उहाँसँग चाहिँ साङ्गीतिक भलाकुसारी लगत्तै र कलासँग सम्बन्धित केही भलाकुसारी तपाईँहरूमा हामी जस्ताका तस्तै प्रस्तुत गर्नेछौँ। आउनुहोस् उहाँलाई चाहिँ पहिला मेलोडी नेपाल टिभीमा स्वागत गरौँ। स्वागत छ मेलोडी नेपाल टिभीमा विष्णुजी पाण्डेजी, तपाईँलाई।
धन्यवाद चिरञ्जीवीजी, तपाईँले यो मेलोडी नेपालमा यति प्रिय कार्यक्रममा मलाई सम्झिदिनु भयो, म आउन पाएँ, आफूलाई सौभाग्य ठान्दछु।
कुशल हुनुहुन्छ?
ठिकै छु। हिजो आएको बुटवलबाट, अलिअलि खोकी लागिरहेछ, चिसोले समातेछ।
कति दिन छ बसाइ तपाईँको काठमाडौँ?
मेरो धेरै छैन, अब म 2 दिनको बिदामा आएको, यद्यपि म 1-2 दिन बस्छु होला।
एक दुई दिन बस्नुहुन्छ।
हजुर।
अहिले पछिल्लो समय हेर्ने हो भने म्याक्सिमम् प्रोग्राममा तपाईँलाई भ्याइ नभ्याइ छ। जे होस् भनौँ न, अब मोफसलमा त एकदम चर्चा परिचर्चा कमाइरहनु भएको छ र राष्ट्रिय स्तरमा पनि चर्चा परिचर्चा कमाइरहनु भएको छ। वास्तवमा यो करियर यात्रा कति सालदेखि चाहिँ तपाईँले सुरु गर्नुभएको थियो?
अघि हजुरले सबै भन्नुभयो, समष्टिगत नै त्यही हो। 2058 सालमा नेपाल टेलिभिजनको वंश सिरियल थियो, त्यसमा म इन्सपेक्टरको रोलबाट मैले इन्ट्री गरेको थिएँ। लगत्तै मैले गहना सिरियल गर्ने श्याम भट्टराईज्यूको, त्यसपछि कब ऐहन सजन परदेशिया भोजपुरी चलचित्र थियो, राजेशजीसँग कानुन भन्ने चलचित्र, राजेशजी अनि दिलीप रायमाझी, अन्य कलाकार, धेरै कलाकार हुनुहुन्थ्यो त्यसमा कानुन भन्ने। त्यसपछि मैले कानुन पहिला थियो ठुलो मुभीमा, त्यसपछि भोजपुरी अनि My brother, Manjari, Subba Sahab, दरेफ अनि सिरियलहरू ज्यादा भए। अनि पछिल्लो समय तपाईँको कविजी, हाम्रो गिरीशजीको कविजी र अनि गङ्गे रानी गरिरहेको छु।
विभिन्न म्युजिक भिडियोहरू पनि गर्नुभएको छ, अलिकति रमाइला टाइपको भनौँ न, एउटा हास्य कलाकारिता क्षेत्रमा चाहिँ एउटा चर्चा परिचर्चा र त्यो स्थानमा तपाईँ पुगिसक्नु भएको छ। 2058 सालदेखि विभिन्न यो तपाईँका हरेक कुराहरू हामीले अपडेट गरिरहँदा र 2058 सालदेखि यो करियर यात्रामा तपाईँ निरन्तर लागिरहँदा तपाईँ त्यहाँबाट पनि त्यत्रो कामहरू गर्नुभएको छ र अलिकति तपाईँमा सोचाइ आएन कि अब चाहिँ काठमाडौँ गएर म केही गर्नुपर्छ भन्ने तरिकाको सोचाइ के कतिको आए?
मैले 2058को सिरियलभन्दा अगाडि त मेरो सङ्घर्ष नै थियो, कसरी काठमाडौँ जाउँ र कसरी दुःख गरौँ भनेर। त्यो बेलामा सङ्कटकाल लागेको थियो, माओवादी र आर्मीको चाहिँ दोहोरो भिडन्त चलिरहेको थियो। त्यस्तो अवस्थामा मेरो कुनै जागिर थिएन, म पढाइ गर्दथेँ भैरुवा रूपन्देही कलेजमा। 2-4 हजार गोजामा ल्याएर स्वयम्भूमा बसेर अनि महाराजगञ्ज बटम प्यालेसमा सुटिङ हुन्थ्यो, म हिँड्दै हिँड्दै जान्थेँ। पैसा सकाउनु हुन्न भन्ने थाहा थियो, किनकि भाडा पनि तिर्नु पऱ्यो, खाना पनि पऱ्यो। साथीभाइ भेटिँदाखेरि यसो बदाम खाए झैँ गर्ने, अरू बेला त्यो चामल र चिनी मिलाएर मैले चिनी चामल खान्थेँ। त्यो साथीभाइ भेटिँदा यसो बदामका टुक्रा खाएर इज्जत बताउँथेँ मैले। अनि मैले 58-59मा गहना र वंश गरिसकेपछि म टिभीमा आइसकेपछि बिचमा घरमा गएको थिएँ, सबैले टिभीमा हेर्नुभयो। हाम्रो गाउँमा चाहिने रूपन्देहीको तिलोत्तमा अहिले नगरपालिका भलवारीमा मेरो बसाइ छ, मणिग्रामबाट अगाडि हो। त्यहाँ सबै साथीभाइहरूले बिहान मलाई नाइट बसमा गएको थिएँ, बिहान एकदम फुलमालाले स्वागत गर्नुभयो। मलाई गर्व लाग्यो, हौसला मिल्यो कि यो लाइनबाट पनि केही रहेछ है, माया प्रेम र अलिकति चाहिँ नि इज्जत रहेछ है भन्ने लाग्यो। त्यसपछि बस्न सकिनँ, हेर्नुहोस् पैसा लिएर आएँ। अब यहाँ केही गर्नुपर्छ भने ऋण काटेर पुतली सडकको न्यू प्लाजामा मैले लुम्बिनी तन्दुरी भोजनालयमा हामी दाजुभाइ मिलेर तन्दुरीको पसल गऱ्यौँ। 5-6 वर्ष त्यहाँ पसल गर्दाखेरि म जति फिल्म गरेँ त्यसपछि बताएँ नि मैले फिल्महरू, त्यसको बिचमा दिउँसो दिउँसो गएर बिहान साँझ पसल हेरेर दिउँसोमा म फिल्महरूमा जान्थेँ। तर मलाई के गाह्रो भयो भन्दा त्यत्रो लगानी लगाइएछ, फिल्ममा 2 रुपियाँ छैन, नयाँ कलाकार अब कसले दिने हो र होइन। अब सङ्घर्ष त गर्ने हो थाहा छ होइन, तर पनि अब आफ्नो बढी चाहिँ नि यो यता पनि भयो, अलिअलि सङ्गीत पनि सिक्दै गरेँ, गायनमा पनि मेरो चाहिँ भित्री इच्छा थियो। अनि गर्दा गर्दै पसल बेचियो, दाजुभाउजू जापानतिर जानुभयो, उतै पसल होटल गर्न थाल्नुभयो। म आमा बुवा बिरामी, म गएँ बुटोल नै फर्केँ। उहाँ गएर सिरियलहरू गरेँ, मैले धेरै सिरियल गरेँ उतातिर, वालिङमा गरेँ, गुल्मीमा गरेँ, बुटोलमै गरेँ, टेलिभिजनको लागि गरेँ। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै काठमाडौँतिर यसो भयो, अलिकति हल्का कम हुँदै गयो। उतैतिर अब यो माइलाबा आउनलाई पनि माइलाबाको नामलाई मैले यथावत राख्न पनि धेरै वर्ष सङ्घर्ष गर्नु पर्यो। त्यही गर्दा गर्दै यतातिर नआएको होइन कि पर्मानेन्टली आइएन।
एक तरिकाले भन्नुपर्दा उतैको मोहले मायाले त तपाईँलाई तान्यो भन्नु पऱ्यो कि कसरी बुझौँ माइला बा?
त्यही बुझौँ, किनभने 64 सालमा मैले माइलाबा भन्ने क्यारेक्टर मेरो जन्मियो, जबकि टेलिभिजनको इतिहासमा कोही पनि टेलिभिजनमा मैले देख्थिनँ बुढो क्यारेक्टर। अहिले घरै पछि बुढा कलाकारहरू देख्न पाइन्छ, खुसी लाग्छ। सुरुमा ल्याइयो, यहाँ भएको भए त सबैले अब चाहिँ नि ओहो उहाँ हो भनेर म सबैको प्रिय बन्थेँ, या केही हुन्थेँ होइन, या विदेशतिर भासिन्थेँ होला। तर म उहीँ रहेँ, आमा बुवाको सेवा गरेँ, दुःख सुखलाई अँगाल्दै अँगाल्दै टेलिभिजनमा अहिले 3 वर्ष एउटा टिभीमा, अहिले 8 वर्ष भयो एउटा टिभीमा फुल टाइमर रूपमा छु होइन। 8 8 3 11, 11 वर्ष मैले टेलिभिजनमा समय दिएँ। त्यो अवधिमा मैले वालिङमा सिरियल गरेँ, गुल्मीमा सिरियल गरेँ र स्टेज सोहरू त अब दिनको एउटा जस्तो गरिन्छ, कहिले घर बसिन्छ, पैसा कम्ती म जान्न भयो भन्ने, घर पालिनु पनि पऱ्यो, केटाकेटी पाल्नु पऱ्यो होइन। उहाँहरूलाई मैले उ गरेको होइन कि त्यसै पनि गइयो होला सुरुको दिनमा त। अब त्यस्तै त्यस्तै सङ्घर्ष।
यो म अलिकति जोड्न चाहन्छु, माइला बा क्यारेक्टर चाहिँ जन्मियो कसरी? अहिले भनौँ न लुम्बिनी टेलिभिजनमा तपाईँले माइला बासँग एकैछिन भन्ने प्रोग्राम पनि चलाइरहनु भएको छ, जुन चाहिँ चर्चित पनि छ, र त्यो माइला बा प्रोग्राम जन्मियो कसरी र माइला बाको क्यारेक्टर जन्मियो कसरी?
मैले यहाँबाट गइसकेपछि घरमा त्यो केबलको मुनि स्क्रोलिङ आएको थियो, कलाकार चाहियो भनेर। अब यहाँ फिल्म सिरियल त गरेँ, त्यहाँ कलाकार चाहियो भने देखेँ होइन। अब चिनी खाइनन् होला के र, अब फिल्म हेर्न त्यति गएनन् होला, जाऊँ न एकचोटि अडिसन दिन भनेर गएँ, बोला रहेछ। अनि अडिसन दिएँ, अब उहाँहरूले जे सोध्नु भएको थियो मैले त सबै त्योभन्दा बढ्ता दिएँ के अरे। अब राखौँ कि नराखौँ, यस्तो कलाकार रहेछ नराखौँ, कसरी राखौँ, राखौँ हामीलाई यो कलाकारलाई दिने स्पेसै छैन यो सिरियलमा भन्ने उहाँहरूले सोच्नु भएछ। उहाँहरूको महानता हो त्यो। उहाँहरूले ल तपाईँ ओके पर्मानेन्टली तपाईँ अब एउटा बाबाट बाको रोल गर्नु, पहिला होइन बा होइन, एउटा लठ्याङ्ग्रो लठ्याङ्ग्रो टाइपको क्यारेक्टर थियो, त्यो गर्दा अलिअलि कोहीसँग मिल्दोजुल्दो भयो, अब यही गर्नुहोस् भन्यो। तर यस्तो दारी पालेर सेताम्मै भएको त थिएन कि बोली हल्का बाबा अनि बाउको माइला बा भन्ने त्यहाँबाट सुरु भयो। त्यसपछि बुद्ध टेलिभिजनमा कार्यक्रम चलाउनलाई अनलाइन कार्यक्रम भनेर टेलिफोन आउँथ्यो अनि कुराकानी हुने। त्यसपछि म 3 वर्षपछि लुम्बिनी टेलिभिजनमा गएँ। माइला बा त्यहाँबाट सुरु भयो। त्यही टेलिभिजनमा हाम्रा माइला बा भन्ने सिरियल गरेँ। वालिङको टेलिभिजन थिएन पहिला, केबुलबाट सिरियल चलाइन्थ्यो, साथीहरूले चलाउन्थ्यो, म त्यहाँ कहिलेकाहीँ जान्थेँ। मेन क्यारेक्टर थियो ए माइला बा भन्ने थियो। त्यसपछि धनगढीतिर गइयो, एउटा सिरियल गरियो, गुल्मीमा गइयो, अनि सिरियलहरू ज्यादा पनि भए। अनि पछिल्लो पटक सबैले टिभीमा सिरियलमा देखेर होइन उहाँलाई त स्टेजमा बोलाउनुपर्छ भन्ने भयो। स्टेजमा जान लाग्दा लाग्दा स्टेजका कुराकानी गर्दा गर्दै फेरि होइन अर्का पछाडि बजाइदिने हुने के अरे, खालि पुराना गीतहरू गाएर त भएन, आफ्ना गीत पनि चाहिन्छ भने ख्याल ख्यालमा 4-5 वटा एल्बम पनि निकालेँ।
एल्बम पनि निकाल्नु भएको छ। त्यो के अरे माइलासँग आऊ त बल्ल मोटाउली भन्ने टाइपको थियो, त्यो गीत चाहिँ एकदम मलाई चाहिँ मनपर्ने, किनभने मैले
होइन, त्यो गीत अब भन्नुपर्दा त्यो गीतको एल्बमै निकाले छैन होइन, त्यो मेरो क्रिएसन फुटकर हो, मेरो आफ्नै क्रिएसन हो होइन।
मतलब एउटा फुटकर गीत मात्रै हो।
त्यो अचम्मै भएको छ, त्यसलाई मैले न्याय दिन सकेको छैन। मलाई भित्रैबाट मलाई त्यो गीतले पनि चिनाएको, जबकि मेरो एल्बमै नहुँदा पनि म मौखिक गाउँदा चिनाएको।
अझ भनौँ न त्यो गीत चाहिँ स्टेजहरूमा चाहिँ माइला बाको एकदम सुपरहिट गीत पनि भनिन्छ। त्यो गीतमा त्यो गीत गाएर चाहिँ धेरैको भनौँ न एउटा मन पनि जित्नु भएको छ।
अनि त्यो गीत गाएँ, आखिर त्यही एल्बम मैले निकालेको छैन। तर अरू अरू एल्बम गरेँ मैले, फसीबरीलाई गरेँ, म्युजिक ब्याङ्कबाट निकालेँ होइन। त्यसपछि मैले त्यस्तै त्यस्तै अप्ठ्यारो परिस्थितिमै मैले भुल्के चोर निकालेँ। भुल्के चोरपछि मैले आटोको दर, पछिल्लो समय पुन्टे बुढी। अब यो साल खै अब हेरौँ के हुन्छ अब।
पुन्टे भुँडे तिज सङ होइन, तिज गीत पनि त्यो निकाल्नु भएको थियो। म चाहिँ त्यो गीत सुन्न चाहन्छु माइला बा, माइलासँग आऊ त बल्ल मोटाउली भन्ने टाइपको गीत हाम्रो मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामको लागि चाहिँ म माइला बाको मुखारबिन्दुबाट दुई लाइन भए पनि जाओस् न त।
जवानी त हलो जुवा गोरु नार्दै गयो, राता गाला सहर ल्याएको हाँडी जस्तै भयो। जवानीको कालो कपाल बुढेसकालमा फुले, सन्तानले मुख फर्काउँदा बल्ल आँखा खुले। यस्तै भयो खोटी मेरो करीमा, बुढेसकालमा कोही छैनन् घरे। म तानसेन बटौली तानसेन बटौले, महिलासँग पहिलो आउ त बल्ल मोटौले, हत ननी त है त है त है त है ता। यसरी यसो हल्का यसो।
यो जुन गीत छ नि समय सान्दर्भिक, अझ भनौँ न वास्तविक गीत जस्तो लाग्छ मलाई। र तपाईँ यो रचना चाहिँ कहाँबाट गर्नुभयो, कसरी कहिले रचना गर्नुभयो?
यो मैले रचना गरेकै भयो। मैले माइलाबा क्यारेक्टर आइसक्यो 1-2 वर्षपछि रचना गरेँ। कति साल भने मलाई ठ्याक्कै याद भएन, 65 67 यस्तै सालतिर हो। बिहान त्यस दिन 4 बजी उठेछु। मेरो कलेज त उस्तिर सिद्धे थियो, म कलेज जाने टाइममा त बिहान 4 बजी उठ्थेँ। अनि मेरो 59मा इन्टरमिडिएट पास गरेको थिएँ। त्यसपछि अब यस्तै यस्तै लाइन होटल यताउता गर्दा अब त्यस्तै भयो, पढाइ पनि कता कता गयो कता कता गयो। अनि बिहान 4 बजी उठेँ, एक्कासी फुल्यो तानसेन बटौली बटौली, त्यत्तिकै दिमागमा आयो, तुरुन्तै लेखिहालेँ, बनाएको थिएँ होइन। पछि तुरुन्तै मेरो अहिलेसम्म 5वटा 4वटा गीत गरेँ मैले, 10 मिनटभन्दा बढी लागेको छैन लेख्नलाई।
कम्पोज पनि तुरुन्तै
मेलोडी त अब हिँड्दा हिँड्दै यसो गुनगुनाउँछु, गुनगुनाउँदा भए पनि मोबाइलमा त्यहीँ रेकर्ड गरेँ, मेलोडी त्यहीँ यसो लय भनौँ, जात्रै मेलोडी त छैन।
जति पाए निकाल्नु भएको छ सबै गीतले उत्कृष्टता पाएका छन्।
सुरुमै मैले फसीबरीलाई निकालेको थिएँ, सुरुमै 2.5 लाख भ्युवर्स आएको थियो। नयाँ व्यक्तिको नयाँ युट्युब, व्यक्ति त नयाँ हुनुहुन्न, सरी, उहाँ चाहिँ नि पुरानो हुनुहुन्छ, र उहाँले पहिलो युट्युब खोल्नु भएको थियो, त्यही युट्युबमा हाल्ने बित्तिकै 2.5 लाख गएको थियो कि भ्युवर्स, अर्ग्यानिक गयो।
तर अर्ग्यानिक गयो होइन,
त्यो गीत पनि फेरि कस्तो थियो भन्दाखेरि दुलहीहरू माइत जाँदाखेरि घरमा दुलाहरूले
त्यो गीत पनि जाओस् न तपाईँलाई, त्यो गीत पनि जाओस् न त।
टक्क मिठो खाउँ खाउँ लाग्छ बनाउनै जानिन, भान्साको काम सिक्न मैले कहिले मानिन, भान्से बन्न धाएन मिठो खान पाएन, स्वाट्टै मैले माइत दौडे लाउन म त फसेभरिलाई, यो टाइपको थियो। किन दुलहीहरू माइत जाँदा घर बुढाहरूलाई कति पिर हुन्छ, भान्सा काम नजान्दा, केही काम जान्ने छैन भने कति अप्ठ्यारो हुन्छ। अनि त्यो कन्क्लुजन पनि लास्टमा दिएछ। त्यो फसीबरीले भन्ने पहिलो एल्बम थियो मेरो आफ्नै लगानीमा, सबै आफ्नै लगानी हुन्, सबै आफ्नै हुन् होइन। त्यसमा एक्टिङ, शब्द, लय, अब के के हो खादर खुद्रो।
राजेश हमाल जस्तो अग्रज व्यक्ति भनौँ न, एउटा महानायकसँग तपाईँले काम गर्नुभएको छ मुभीमा, र तपाईँलाई अहिले सोच्दाखेरि कस्तो लाग्छ, त्यो मुभी यात्रा नै मैले निरन्तर गरेको भए राम्रो हुन्थ्यो या चाहिँ अहिले माइला बाबाट जुन चर्चा परिचर्चा कमाउनु भएको छ यो चाहिँ बेटर छ?
राम्रो क्वेसन गर्नुभयो। मेरो मनभित्र खेल्ने कुरा पनि यही नै हो, किनभने मैले 60 सालमा कानुन फिल्म गरेँ, जबकि त्यस धेरै थिएन होला रोल, तर मलाई उहाँले दिएको सद्भाव एक हप्तासँग सँगै हामी सुटिङमा गइन्थ्यो भइन्थ्यो, मेरो पालो नआउँदा पनि, मेरो रोल नआउँदा पनि म त्यहीँ सँगै बस्थेँ होइन। अनि धेरै त्यसै महानायक भइँदो रहेछ भनेर अहिले मैले सोच्छु कि उहाँको त मैले 60 सालमा हुन त अहिले कति 10-15 वर्षको कुरा अगाडि हो, अहिले त सबै उहाँसँग धेरै फिल्म म्युजिक भिडियो धेरै खेल्नुभयो होला। त्यतिखेर मैले त उहाँसँग काम गर्दा कस्तो मलाई धेरै कुराहरू देख्ने सिक्ने मौका पाइयो। अग्रजसँग काम गर्दा के हुन्छ भने कन्फिडेन्स बढ्छ, भोलि बिहान आफूले उहाँको सँगै रहेर आफ्नो रोल नभए पनि उहाँसँग गर्दाखेरि हामीलाई हौसला बढ्ने कि भोलि बिहान यी अहिले बोलिराखेको छु नि, म त उहाँसँग काम गरेको पनि जे भए पनि मनमा त हौसला छ नि भन्ने एउटा हुँदो रहेछ के, एउटा त्यो खालले हुँदो रहेछ।
हुन्छ, एकदम
अनि उहाँले मलाई त्यो एउटा सिनमा बचाउनु भएको पनि छ होइन, जबकि त्यहाँ मैले दुईवटा टेक रहेछ त्यो सिनको लागि, उहाँ त म उहाँको फेभरको केटा थिएँ, मैले फेता बाँधेर चाहिँ गरेको थियो होइन। त्यो कट भइसकेपछि उहाँहरू इन्ट्री हुने रहेछ, मलाई के थाहा उहाँको फेभरको मान्छे कट भयो भ्याइयो कि भनेर म लुरु लुरु गएँ, म जाने सिन रहन्छ, मलाई त्यहाँ गाली गरेँ। गाली गरिसकेपछि उहाँले जाने त्यो कुरो मिलाइदिनु भयो कि उहाँलाई सिकाउनु पऱ्यो नि त, यो टेक कट भन्ने बित्तिकै उहाँ इन्ट्री हुने होइन, यो अर्को सर्टमा हो, तपाईँ यो सर्टमा जान पाउनुहुन्न भनेर उहाँलाई एकचोटि सिकाइदिएपछि उहाँले बुझिहाल्नुहुन्छ नि। तपाईँले त्यसरी चाहिँ जाने नयाँ भनेर यसो गर्ने उसो गर्ने भनेर रिसले होइन कि उहाँले बौद्धिक पाराले सम्झाइदिनु भयो।
सम्झाइदिनु भयो।
मलाई यस्तो लाग्यो कि एउटा म सामान्य किसानको सामान्य सङ्घर्षशील एउटा सानो कलाकार पनि भर्याङ देखेको कलाकार, जबकि म चढ्न त कहाँ हो कहाँ, म त्यो संसार देखेकै छैन भने त्यति ठुलो अग्रज व्यक्तित्वले मलाई चाहिँ आज चाहिँ त्यो एउटा सिनमा उहाँले मलाई हेल्प फुल्ली मेरो सपोर्टमा लाएर मलाई गर्नुभयो, अरू कोही पनि बोल्न सकेन त्यति भनेपछि होइन। मलाई एकदम भित्र छोएको थियो, अझै जिन्दगीभर छुनेछ। उहाँको फिल्म त म धेरै सानैदेखि पहिल्यैदेखि हेर्थेँ होइन, मेरो फेभरेट आर्टिस्ट हो त्यो हिसाब पनि। त्यो सपना पनि लगाइरहेको थिएँ उहाँसँग खेल्न पाउँदा पनि होइन, सानै रोल नै सही मलाई सपनामा गइरहेको थिएँ म। अनि उहाँसँग पछि फेरि मैले आफ्नै कार्यक्रममा पनि उहाँलाई समाहित गर्न पाएँ। त्यही भएर जिन्दगी के छ भन्दाखेरि सङ्घर्ष हो, सम्झौता होइन। यो सङ्घर्षको दुनियाँमा हिँड्दै जानुपर्छ। चुनौतीहरू, भुमरीहरू, आँधी बेहरीहरू आइराख्छन्, त्यसलाई सामना गर्दै जाने हो। अब अहिले त सजिलो रहेछ, अहिले त यो यति मिडिया मलाई 60 सालमा र चिरञ्जीवी जी मेलोडी नेपाल र यो मिडिया हुन्थ्यो भने त म पनि किन पछि फर्किन्थेँ होला र।
एकदम एकदम।
त्यो 59 60 सालमा मैले पाएको भए यहाँ त मलाई त
तर पनि म माइला बा कुरो काटेँ, तर पनि माइला बाको एउटा जुन चर्चा परिचर्चा कमाइरहनु भएको छ भनेपछि माइला बा त्यो नामबाट चाहिँ चिर परिचित हुनुभएको छ, त्यो नामबाट चाहिँ माइला बा एकदम खुसी पनि हुनुहुन्छ र समग्रमा आफू खुसी हुनुभन्दा पनि आफूलाई मन पराउने दर्शकहरूलाई चाहिँ ज्यादै खुसी पनि दिनुभएको छ। म त्यो पीडा पनि एकछिन पछाडि जोड्नेछु, जब तपाईँ एकदम पीडामा पर्नु भएको थियो, आफू पीडामा पर्दा पर्दै पनि दुनियाँ हँसाइरहनु भएको थियो, त्यो पीडामा म एकछिन पछाडि आउँछु। र मैले सुरुमा यो जोड्न चाहन्छु कि नेपाल टेलिभिजनमा जब वंश भन्ने सिरियलबाट तपाईँले आफ्नो करियर यात्रा सुरु गर्नुभएको थियो र कि अहिले चाहिँ खासै टेलिसिरियलहरूको माहौल पनि छैन र चल्दा पनि चल्दैन, त्यति बेला टेलिसिरियलहरू एकदम हिट भएको टेलिसिरियल पनि हो। त्यो कुरा र त्यो माहौललाई म अलिकति जोड्न चाहन्छु, त्यति बेलाको एक्सपिरियन्स अलिकति हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
मैले वंशमा मेरो असै साहब भन्नाले इन्सपेक्टर असै भन्ने थियो, नामै तोकिएको थिएन, त्यो पुलिसको रोलमा थिएँ म। महाराजगञ्ज बटम प्यालेसमा चाहिँ नि तपाईँको सुटिङ हुन्थ्यो। हाम्रो त त्यति अहिलेको पो युनिफाइड कमान्ड के आइसकेपछि अर्को ड्रेस अर्कै भयो। त्यतिखेर ड्रेस कस्तो पुरानो पुरानो टाइपको थियो। म अब त्यो ड्रेस लाउँदाखेरि अब त्यो महाराजगञ्जको एरियामा बाटोमा त्यहाँ कपडा बेच्नु हुँदो रहेछ। हामी दौडेर हिरोलाई छोप्नु पर्ने सिन थियो। दगुर्दै आउँदाखेरि त्यो कपडा पसलहरू सब भागाभाग भयो कि नगरपालिकाको पुलिस आयो भनेर।
ए पुलिसवाला ड्रेसअप लगाइरहनु भएको थियो,
हामीले त्यो क्यामेरा लुकाएर सुटिङ गरिएको थियो होइन, क्यामराम्यानले लुकाएर गर्नुभएको थियो, होइन होइन उहाँहरू कलाकार हो भनेर त्यो गर्नुभयो होइन। तर त्यस्तै त्यतिखेरदेखि म त्यो जुन त्यतिखेर दिपाश्री निरौला हुनुहुन्थ्यो, त्यसमै जितु नेपालजी पनि हुनुहुन्थ्यो त्यो सिरियलमा होइन। मलाई उहाँहरूलाई देख्ने यति धेरै नजिकिएर त सकिएन कि म त सबै सपना लगाइरहेको थियो, टिभीमा हेर्ने आएर एकैचोटि सिरियल पाउँदा होइन। तर त्यो मैले त्यही अनुसारले सङ्घर्ष गर्दै त गएको हुँ। गर्दा गर्दै के भयो भने मलाई आर्थिक पाटोले रुलमा ल्यायो, म यहाँ बाँच्न गाह्रो हुने भयो। म कसरी बाँच्ने, अब कोठा भाडा तिर्न पनि नसके, घरबाट मगाएर गर्ने, अहिले जस्तो विदेशमा आफ्नो मान्छे हुन्छन् पैसा पठाइदिएन म बसेर खान्छु, ए यहाँ सङ्घर्ष गर्छु भन्न पनि थिएन। बुढा आमा बा अब चाहिँ नि घरमा आय आर्जनको बाटो पनि हुनु पऱ्यो, आफ्नो कमाइ छैन होइन। धेरै मैले भने न बदाम र चिनी चिउरा त्यो अवस्थामा रहेर यो सहन सकिनँ र मैले धेरै कोसिस गरेर अलिकति घराइसी राजनीति गरेर दाजुभाइले हामीले यहाँ होटल खोल्यौँ। 10-12 लाखको त लगानी गरियो। अब ध्यान त्यता दिनु पऱ्यो हेर्नुहोस्। त्यही बिचमा पनि सुटिङ पाएँ, सुटिङ नभए म अलिकति सारेगामातिर भोकल क्लासतिर पनि लागेँ फेरि, किन गीत मलाई एकदम प्रिय लाग्थ्यो नि त।
प्रिय लाग्ने त्यो त हामीले देखिरहेको छौँ,
म त अब आधुनिक अझ पप गीत हेर्नुहोस् कलेजमा ए मलाई भनेपछि सबले ल आफूहरूका लभ पर्दो रहेछन् केटाहरू केटीका। त्यसपछि अब त्यहाँ टेप रेकर्ड सुन्ने बेला त हुन्न के त्यहाँ, त्यहाँ मलाई बोलाउँथे, विष्णु गायक कमन, त्यहाँ आएर यता गीत गाएर सुनाइदिने। उनीहरू मक्ख सपनाको दुनियाँमा पुग्थे, मैले यहाँ नारायण गोपालको गीत गाइदिने। त्यसपछि चाहिँ तपाईँ पप गीत गाइदिने। हेर्नुहोस् है, त्यो गीत याद छ कि, त्यो एउटा गीत गाउँथेँ दिपकजीको, अहिले कहिले स्टेजमा पनि गाउँछु। मायाको डोरीले कमन गाइस निष्ठुरी मौरीलाई बाँधिराखो फेरि नाच्न गाउन मन लाग्यो जु जु यो याद आयो क्या चिरञ्जीवी हजुरलाई, जी हजुरलाई धन्यवाद छ। त्यो कलेज लाइफको ठ्याक्कै दिमागमा आयो।
याद आयो।
अहिले हो र तपाईँको 55-56 सालको कुरो हो।
55-56 साल होइन, त्यति बेलाको जे होस् रमाइलो वातावरण, रमाइलो दुनियाँ, एउटा त्यो रमाइलो दुनियाँलाई पार गर्दै र आफ्नो स्ट्रगल पिरियडलाई पनि पार गर्दै आज माइलाबा माइलाबा हुनुभएको छ। माइलाबा, त्यो हजुरले स्टेजमा एउटा गाउनुहुन्छ नि ऱ्याप टाइपको गीत के, त्यो नुहाउँदाखेरि भन्ने टाइपको, त्यो अलिकति हामीले हाम्रो दर्शकहरूलाई चाहिँ म देखाउन चाहन्छु, किनभने माइलाबा आज मसँग माइलाबा हुनुहुन्छ, माइलाबाको बालाई अलिकति म त्यो क्यारिकेचरमा ल्याउन कोसिस गरेँ।
ए त्यो नहुँदा त्यो बाथरुम त्यो खास मैले पहिला ग्यास पनि निकालेँ मैले। नेपालमा धेरै उद्योग धन्दाहरू सफल छन् होइन, तर हाम्रै मौलिक हाम्रै अर्ग्यानिक उद्योगहरू हुनुपर्छ भन्ने चेतना हो।
चेतना,
मान्छेले बुझेनन् कि यसले खालि त्यो गरेर त्यहाँबाट ग्यास बालो भनेर नेगेटिभ मात्र बुझे मान्छेले, त्यसभित्रको चाहिँ नि निचोड के थियो बुझेनन्। कोही कोहीले, धेरैले दर्शकहरू त बुझ्नुभयो होला होइन, दर्शकहरू त हाम्रा भगवान् हो, उहाँहरूलाई भन्न मिलेन।
हजुर हजुर
तर धेरै ठाउँमा त गरिएन कि कोही कोही ठाउँमा त मैले ग्यासको पनि गर्थेँ, ग्यासको कुरा त नबताउँ।
हजुर,
त्यही गीतमालाई मैले एउटा के गरेको छु भने हातमा साबुन लिने, चट्ट नुहाउने। हेर्नुहोस् अब अझ जाडोको बेला, त्यो जाडोको बेलामा यो काठमाडौँमा त अझ तपाईँको यो काठमाडौँ अलिक चिसो चिसो रहेछ, बुटोलमा गर्मी हुँदा पनि होइन, त्यो अझै जाडोमा यहाँ नुहाउन सकिन्न नि, त्यो बेलामा यो काम लाग्छ।
त्यो एक्सप्रेसनका साथ थोरै माइलाबाको गर्मीमा
हेर्नुहोस् हातमा साबुन लिनुहोस्, छिटछिटो नुहाउनुहोस्, त्यसले गीतको तालमा पनि नुहाइन्छ होइन।
काम लाग्छ,
उता माइलीलाई गीत लगाउनु पठाउँछु, All I wanna say that everybody care about, kick me, shake me, you can never take me, yo me, jo me, everybody say me, all I wanna say that everybody care about. छिटछिटो साबुन लगाइन्छ, पानी खनाइन्छ त्यहाँ होइन। एउटा चाहिँ त्यो एउटा दर्शकहरू त्यति रमाइलो त हो त्यहाँ होइन।
रमाइलो टाइपको, रमाइलो टाइपको
अब यस्ता टुक्काहरू धेरै के के गरिन्छ होइन, दिइन्छ, अब त्यस्तै हो, खुसी मान्नुहुन्छ। दर्शकहरू भगवान् हो, उहाँहरूले जे चाहनुहुन्छ, उहाँहरूका जे मनका भावनाहरू हुन्छन् ती हामीलाई कस्तो हुन्छ भन्दाखेरि तिनीहरूका साइकोलोजी बुझेर तिनीहरूले के चाहेको छ त्यो अनुसार चाहिँ नि त्यहाँ भजन गाइदिनु पनि पऱ्यो। हे राम राम भन्छु मैले, सेता भन सबैले, सेता भन सबैले, हरि हरि बोल्यो श्री आयोजकको जय गरिदिनु पऱ्यो। यसो त्यति गरेपछि सुन्नु, त्यति गरेपछि यसो खाममा 1-2 हजार बढी पनि पर्ला भन्नु पऱ्यो होइन त कुरो है, आयोजकजीहरू अन्यथा नभन्नु होला।
जसले आफूलाई बोलाएको छ होइन, पर्ला
अनि त्यसपछि भजन त्यहाँ फेरि अलिकति फेरि सेन्टिमेन्टल गीतहरू पनि भनौँ, त्यहाँ कोही संस्कृतमा गीत गाइदिनु पऱ्यो, कोही गणितमा गीत गाइदिनु पऱ्यो, एउटा उखन्द्रो गर्ने हो। त्यहाँ अलिकति चेतनशील र सचेतनाका कुराहरू पनि। मेरो के हुन्छ भने मेरो गेटअप अलिकति बुढौली गेटअप हुन्छ, त्यसमा मैले अलिकति जात्रै उच्छृङ्खल म बोल्न जान्दिनँ, मलाई मिल्दा मिल्दैन, किनभने त्यो खालको क्यारेक्टरले अलि मिल्दैन होइन। यस्तै यस्तै गर्ने, अब केटाकेटी पाल्ने खेलो।
माइलाबाको त्यो अर्को चिज पनि मैले त्यो सुनेको पनि म दर्शक श्रोताहरूलाई अलिकति त्यो जस्तो फेसबुकमा राति कुरा हुन्छ नि आजकल त केटाकेटीहरूको, त्यति बेला केटीले केटालाई फोन गर नत्र दुनियाँ भन्ने कुराहरू छ नि तपाईँको, त्यो अलिकति म सुनाउन चाहन्छु।
पहिलाका गीतहरू कस्ता हुन्थ्यो भने त्यसलाई मैले अलिकति प्यारोडी बनाएको थिएँ होइन। जस्तो धर्मराज थापाजी आदरणीय वरिष्ठ लोकगायक हुनुहुन्छ होइन। हरियो डाँडामाथि हलो जोत्ने साथी हो तारे हो ह माले ह, यो गीत छ नि, यो गीतलाई अब पहिला त्यस्ता हुन्थे, ती अर्ग्यानिक थिए। अब आजकल गीतहरू आजकल केचाककुचुक केचाककुचुक के के भयो भयो, गीत त तिनी थिएनन्, तिनलाई यी गीत केचाककुचुक हुँदा त्यही गीतको मेलोडीमा यस्ता पनि भए, त्यता अलिकति व्यङ्ग्य पनि भयो, अथवा गीतको कचाकुचुकपन पनि आयो।
तिनै
10 बजे पछि राति फोन गर साथी, 10 बजे पछि राति फोन गर साथी, फोन गर्ने भए गर नत्र खाउले लात्ती हाता त होइन नि त है त है त है। किनभने 10 बजेपछि टेलिकमले अथवा कुनै कुनै अब कुन कम्पनी हुन् अलिकति सेवा सुविधा कम पनि दिने होइन, अनि त्यहाँदेखि तपाईँको चाहिँ नि त्यो गीतको मेलोडीलाई यतापट्टि अलिकति पेस्ट गरेको अलिकति व्यङ्ग्यमा ल्याउनलाई रमाइलोको लागि।
अलिकति रमाइलोको लागि, किनभने दर्शक श्रोताहरूका लागि रमाइलो, किनभने माइला बाले धेरै रमाइलो पनि बनाउनु भएको छ र धेरैलाई खुसीहरू दिनुभएको छ। त्यो कारणले गर्दा पनि माइला बा एकदम चर्चा परिचर्चामा जानुभएको छ। आफ्नो कामले सबैसँग घुलमिल पनि माइला बा हुनुहुन्छ। माइला बा, म त्यो जोड्न चाहेँ अलिकति, किनभने दुःखद घडी पनि थियो त्यति बेला है, त्यो कुरालाई पनि म जोड्न चाहेँ। एउटा कला मलाई कहाँसम्म कस्तो लाग्छ भने एउटा कला वास्तवमा भन्ने हो भने कलाकार तपाईँ जस्तो हुनुपर्छ भन्ने ठान्छु। जब त्यो माहौलबाट तपाईँ गुज्रिनुभयो र त्यो माहौललाई पनि मैले पनि अलिकति नजिकबाट जान्ने मौका पाएँ। जब तपाईँको छोरा, दुवै छोरा संसारबाट बिदा हुनुभयो, त्यति बेला तपाईँलाई पर्नु पिर पर्यो र पनि प्रोग्राममा तपाईँलाई बोलाइयो र पनि अरूलाई खुसी बनाउनका निम्ति आफू रोएर पनि दर्शक श्रोताहरूलाई तपाईँले खुसी नै दिनुभयो। त्यो माहौल अलिकति म थोरै भए पनि सम्झिन चाहन्छु।
अब यो भावीको लेखा भन्छन्, कहिले के भन्छन्, म त त्यता जानै चाहिनँ। यो आफ्नो जे छ नि लेखान्त त्यो त्यही नै हुने रहेछ होइन। अब मैले सोचेको पनि थिइनँ त्यो होला भनेर, एउटा भयो अर्को होला भनेर सोचेको पनि थिइनँ, जबकि आज एउटा भोलि अर्को, यो न मैले सुनेको पनि थिइनँ। यो कसरी भयो मैले अझैसम्म मलाई आफैलाई अहिले अचम्म लाग्छ यो कसरी भयो होइन।
कल्पना पनि गर्नुभएको थिएन।
2072 चैत्र 20 गते एउटा बाबु बित्यो मेरो, अनि 21 गते अर्को बाबु बित्यो। दुइटै छोरा अपरेसन गरेर पाएको। अब कति अप्ठ्यारो, कति दुःख भयो होला घरकी बुढीलाई, मलाई, सुन्नेलाई त भयो कि हामीलाई कति पीडा भयो होला। तर त्यसमा पनि के छ भन्दा तपाईँहरू जस्तै कलाकारहरू, तपाईँहरू जस्तै पत्रकारहरू, तपाईँहरू जस्तै दर्शक, अरू हजुरहरू जो टिभी हेर्नु भएको छ मेलोडी नेपाल, तपाईँहरू जस्तै दर्शकहरूको कारणले म उभिएको हुँ। र यो घटना भएको 15-17 दिन कति भएको थियो, म प्युठान र अर्घाँचीको सिमानामा प्रोग्राममा गएको थिएँ माइक समाउन, र मलाई लाग्छ त्यही प्रोग्राम हिट भएको थियो। मलाई आफूलाई भित्रैबाट, सुरुमा त म सकिनँ, केटाकेटी थिएँ अगाडि, रोएँ पनि भित्रैबाट। त्यसपछि मलाई आफ्नो
त्यो प्रोग्राम भाइरल पनि भयो, किनभने एउटा वास्तवमा कलाकार भनेको माइला बा हो भन्ने एउटा संसारभरि नै भाइरल भएको थियो।
युट्युब
त्यो भिडियो मैले पनि हेरेको थिएँ र तपाईँले त्यो भिडियोमा सबैलाई दर्शक श्रोतालाई हँसाइसकेर भ्याइसकेपछि तपाईँ आफै भावविह्वल हुनुभएको थियो। त्यो कुरालाई म अलिकति जोड्न चाहन्छु। बाबु, सानसानो बाबुको बारेमा पनि म थोरै कुराहरू हाम्रो दर्शक श्रोतालाई अझै पनि बताउन चाहेँ, केही छ भन्न सकिन्छ?
अब ऊ बाबुहरू आज मलाई के लाग्छ भने मलाई माइला बा भनेर त चिने, माइला बा को हो भनेर मेरा बाबुहरूले चिनाए जस्तो लाग्यो कि आफूहरू गए पनि ती भगवान् रहेछन् मेरो लागि। मैले त उनीहरूलाई ठुलो कलाकार मान्छु। अब भनौँ कसरी कलाकार मान्छु भन्दा बितिसकेपछि नै कि बाँच्दै त्यो बाबुले भजन नगाइकन सुत्थेन कि। 2.5 वर्षको बच्चाले मैले अहिले जो राम राम गाएँ नि, म त्यसै गाएँ नि स्टेजमा, उसले गाउने भजन हो। सुन्न अरूले कलाकारले गाउनुहुन्छ होला, उसलाई त्यो मोबाइल दिनुहुन्थ्यो भने मसँग अहिले जस्तो एन्ड्रोइड त थिएन, उसले सबै फङ्सन निकालेर कहाँ कहाँबाट सट्टै निकालिदिन्थ्यो।
त्यो बाबुलाई
कलात्मक त्यो 10 वर्ष बाँचेको भए मलाई त्यसले जति तपाईँले आफैले यति अब मलाई महानता देख्नुभयो, राम्रो कलाकार भनिदिनु भएको छ नि, त्यो बाबु 10 वर्ष त्यतिखेर बाँचेको भए मलाई त्यसले खर्लप्पै निल्दिन्थ्यो। त्यति शक्ति, त्यतिमा त्यति पावरफुल। तपाईँको त्यो साइकल चलाएर त्यो जस्तो बाटोमा पनि दौडाएर घुमाउने ठाउँमा आफै घुमाएर कोही पनि ठोकिने होइन। त्यसलाई अझ अचम्मको चाहिँ एउटा चिज दिएको थियो। त्यही भएर पनि खै आफ्नो नहुन रहेछ कि होइन, त्यसरी त्यो भयो। जेठो कान्छो बाबु त्यस्तै भएर आउँदा आउँदै बाटोमै भयो। अनि अझ सन्तान मेरो लागि त्यति सन्तानभन्दा ठुला कोही पनि मलाई लागेन, मलाई म आफू पनि लागेन होइन। र अर्को पहिलो त दर्शक नै हुन्छ। दर्शकहरूले चाहिँ नि मलाई त्यो साथ दिनुभयो, त्यो अवस्थामा मलाई हौसला दिनुभयो होइन।
त्यो हौसला कसरी दिनुभयो भन्दा फाउन्डेसन खुल्यो, फाउन्डेसनमा राजेश हमालजी आफैले फोन गरेर म आउँछु भनेर आफै आउनुभयो। अरू कलाकारहरू आएको को धेरै कलाकार आउनुभयो। ट्राफिक चोकबाट एबिसी टेलिभिजनबाट लाइभ प्रोग्राम गयो होइन, त्यहाँ कलाकारले आफ्ना भावनाहरू प्रस्तुत गर्नुभयो, गीत गाउनुभयो। फाउन्डेसन खोलेको छ ती बाबुहरूको नाममा, वर्ष वर्षमा उनीहरूको नाममा रक्तदान अनि के के कार्यक्रमहरू हुन्छ। अनि त्यस्तै हस्पिटलको खाकाहरू आइरहेको छ अहिले, उनीहरूको नाममा केही गरौँ भन्ने कुराहरू ल्याइरहेका छन् होइन।
हस्पिटल खोल्ने योजनामा हुनुहुन्छ, त्यो बारेमा पनि के
किनभने यो पोलिन्छ नि, जब मन पोल्नु र तन पोल्नु एउटै हो। हेर्नुहोस्, अहिले हामीलाई यहाँ काटेको बरु यहाँ काटिन्छ नि, काट्दाखेरि मलम लगाइदिए त सन्चो हुन्छ, एकछिन दुख्छ, पछि लोप्रा बसे सन्चो हुन्छ। जब यहाँ पोलो भने तपाईँलाई हेर्नुहोस्, टमाटर लाए पनि हुन्न, पानीमा डुबाएर पनि हुन्न, त्यसले रातभरि तपाईँलाई डाहा औडा बनाउँछ। यो त सानो पोलाइ हो, यो पोलाइ र मन पोलाइ एउटै हुन्छ। शरीर त पुरै 75 बर्निङ थियो 2.5 वर्षको बाबुको होइन, कति 5 दिनसम्म नन स्टप रोको रोइ रोको रोइ, मैले कसरी सहेँ हुम्ला।
पोलिएका थिए?
यदि कसैलाई पनि नहोस् यस्तो, यदि बडे बडे पैसा हुने मान्छेलाई यो समस्या परेको भए उसले अर्को दिन त्यो हस्पिटल खोलिदिन्थ्यो, किनभने त्यो कमसेकम प्राथमिक उपचार पाउँथ्यो, त्यसलाई राहत त हुन्थ्यो फिल, त्यसलाई आनन्द महसुस भएपछि त जति उपचार विदेशमा अमेरिकै गएर गरे पनि त भयो नि पैसा हुनेले त, पहिला राहत त्यो पोल्न डाहा कम हुने एउटा त्यो खालको केन्द्र भन्न मैले देखेँ। अब मलाई त्यो अब लाग्यो, फाउन्डेसनको उद्देश्य त्यो पनि हो। अब यस्तो त्यसलाई पनि अब 2-4 करोड 4-5 करोड कति खर्च हुन्छ। अब त्यो लाग्ने भने त्यो क्षेत्रमा धेरै अब सुदूरपश्चिममाबाट पनि आएका पेसेन्टहरू यहीँ आउनुहुन्छ, किर्तिपुर र साँखु कता कता हुनुहुन्छ होइन, जान्छन् भने बिचमा त्यस्तो सेन्टर भयो भने मान्छेलाई त्यहाँ आएर त्यो खालको चाहिँ नि सुविधाहरू उपचारको सम्भव हुन्छ। त्यो मैले देखेर त्यस्तो भनिरहेको छु कि र अब आफूसँग केही हुन्न, आफूसँग त्यही कुरा मात्रै भयो।
जस फाउन्डेसन खोल्नु भएको छ, फाउन्डेसनलाई थोरै धेरै सहयोगहरू के छ?
आछ जस्तो तपाईँको त्यही प्रोग्रामबाट अब खर्च त भयो कि बचत भएको छ होइन। त्यस्तै प्रोग्रामहरू अहिले तिजमा पनि एउटा प्रोग्राम साथीहरूले गर्नुभएको थियो, त्यसबाट पनि बचत गराएर फन्डमा 2-3 जनाको चेकबाट उ गर्ने भनेर त्यो फन्ड नै उद्देश्य त्यसको खाका आइसकेपछि त्यो खालको प्लानिङमा हिँडेर साङ्गीतिक कार्यक्रमहरू गरेर हुन्छ कि के गरेर हुन्छ, बल्ल त्यसको चाहिने एउटा चाहिँ मार्ग प्रशस्त हुन्छ र त्यसमा गर्नुपर्ने धेरै छ। बल्ल सुरुवात भएको छ, त्यो अरूको लागि हो, नाम त बाबुहरूको भयो, ती मेरा भगवान् नै हुन्। अरू अब चाहिनेले हो जति पनि कसैलाई नपर
तर त्यो माध्यमबाट कोही पनि यस्तो पीडामा नपरोस् र त्यो पीडामा चाहिँ मलम लगाउन माइलाबाले सकुन् भन्ने एउटा धारणाले खोल्नु भयो।
यो जसले अहिले हेर्नु भएको छ नि कार्यक्रम, यी सबै दर्शकहरूको त्यो फाउन्डेसन, त्यो जो पनि आबद्ध भएर जसले पनि त्यहाँ एउटा चिज गर्न सक्न सक्छ कि त्यसलाई हेल्प गर्न सक्छ, त्यसलाई चाहिँ नि गराएर त्यसको उद्देश्य भनेको एउटा बर्निङ सेन्टर, ती बाबुहरूको नाममा बर्निङ सेन्टर भइदियो भने कमसेकम उनीहरूले पनि मनमा त आत्मालाई एउटा शान्ति मिल्ला माध्यम, र त्यसलेबाट अरूलाई चाहिँ नि राम्रोको हुन्छ।
बाबुहरूको एउटा माध्यम मात्रै माध्यम र त्यसबाट धेरैले हाँसो पाउनु राम्रो होस्।
अब त्यो मलाई अब दिनदिनै पोले अब के गर्ने, अब नहुनु भयो, तैपनि समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। हजार चुनौती आउँदा पनि सुहर्ष सहर्ष स्वीकार गरिन्छ भने त्यसलाई त्यो पीडाहरू पनि भुल्दै भुल्दै गइन्छ, भुल्न त सकिन्न, तर पनि त्यस्ता खालले ती उनीहरूको नाममा केही नयाँ गर्न सकियो भने आफूलाई पनि मनमा राहत हुन्छ। र
म महान मान्छु यस्ता माइला बाबालाई, म महान मान्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपालको यो भिडियोलाई तपाईँले सक्दो सेयर गरिदिनु होला र सक्दो कमेन्ट गरिदिनु होला र सबै नेपाली आम जनमानसमा पुर्याइदिनु होला। म विनम्र अनुरोध पनि गर्दछु, कलाकार हो त वास्तवमा यस्तो कलाकार हुनुपर्छ भन्ने म पनि मान्यता राख्छु र तमाम धेरैले पनि यही मान्यता राख्नुहुन्छ जस्तो मलाई लाग्छ। र जुन एउटा पीडा पर्दा पनि आफूले पीडा सही सही सबै दर्शक श्रोतालाई हँसाउँछ, रमाइलो दिन्छ भने वास्तविक कलाकार त्यही हो भन्न चाहन्छु। र यस्ता माइला बाबालाई म फेरि पनि सेल्युट गर्न चाहन्छु माइला बा तपाईँलाई। र अब हामी अन्तिम अन्तिम तर्फ छौँ माइला बा। र यो त अनि फेरि जस्तो बाबुहरू गइसके पछाडि अर्को बाबु पनि यो संसारमा आउनु भएको छ, तपाईँलाई त्यो विषयमा पनि अलिकति हामी खुल्न चाहन्छौँ। अहिले तपाईँलाई अलिकति मलम त केही लाग्यो होला।
मैले यी बाबुहरूलाई के रूपमा मानेको थिएँ भन्दाखेरि राम वनवास जाँदा लक्ष्मण पनि पछि पछि सँगै गएका थिए कि। जेठो बाबु राम थियो, कान्छो लक्ष्मणै जस्तै भए। तर उनी सत्य त्रेतामा वनवास गएका थिए, यिनीहरू कतै गए, कतै कसैलाई प्यारो लाग्यो होला, कसैको कोख भरिन थियो होला, कसैले यज्ञादि गरेको थियो होला र यिनीहरू त्यता गए। र जहाँ गएका थिए फेरि सेम त्यही बाबु